मदन भण्डारी मेमोरियल कलेजले स्थापना भएको 25 वर्ष पूरा भएको अवसरमा विविध शैक्षिक, सृजनात्मक तथा सामाजिक कार्यक्रमसहित रजत जयन्ती मनाउने भएको छ। विद्यार्थीको शारीरिक, मानसिक र बौद्धिक विकासलाई केन्द्रमा राख्दै कलेजले असार 8 देखि 14 गतेसम्म कार्यक्रम आयोजना गर्ने जनाएको छ। मदन भण्डारी मेमोरियल कलेजले स्थापनाको 25 वर्ष पूरा गरेको अवसरमा साताव्यापी विविध शैक्षिक तथा सृजनात्मक कार्यक्रमसहित रजत जयन्ती मनाउने भएको छ। कलेजले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै रजत जयन्तीका अवसरमा असार 8 गतेदेखि 14 गतेसम्म विभिन्न कार्यक्रमको आयोजना गरिएको जनाएको हो। पत्रकार सम्मेलनमा कलेजका प्रमुख डाक्टर बाबुराम अधिकारीले रजत वर्षका कार्यक्रमहरू पनि विद्यार्थीहरूको शारीरिक, मानसिक र बौद्धिक क्षमता विकासमा केन्द्रित रहेको बताउनुभयो। त्यस्तै पेसा परामर्श, रोजगारी अवसर सम्बन्धी कार्यक्रम, उद्यमशीलता विषयक रेडियो संवाद तथा खाद्य महोत्सव आयोजना गरिने, समसामयिक विषयमा नीति संवाद, साइबर सुरक्षा, डिजिटल साक्षरता तथा लैङ्गिक हिंसा सम्बन्धी कार्यशाला आयोजना गरिएको उहाँले बताउनुभयो।
यो दिनलाई हामीले करियर काउन्सिलिङ तथा रोजगारीका अवसर कार्यक्रमको रूपमा सेलिब्रेट गर्दैछौँ। रजत जयन्तीको दोस्रो दिन विद्यार्थीहरूको वृत्ति विकास र सामाजिक व्यावसायिकतामा केन्द्रित रहनेछ। यस दिन कलेज प्राङ्गणमा करियर एक्सपो, विभिन्न कम्पनीका स्टलहरू, रोजगारदाताहरूसँग सिधै जोडिनको लागि इन्टर्नसिप र प्लेसमेन्ट रोजगारीका अवसर कार्यक्रम आयोजना गरिनेछ। यसै क्रममा विभिन्न उद्योगी व्यवसायीहरूसँग अन्तर्क्रिया सत्र र कलेजद्वारा सञ्चालित रेडियो श्वेत शार्दुल 93.6 मेगाहर्जमा स्टार्टअप र उद्यमशीलता विषय विशेष रेडियो संवाद कार्यक्रम सञ्चालन हुनेछ। यस सत्रमा पूर्व विद्यार्थीहरूले आफ्ना सफलताका कथाहरू नयाँ विद्यार्थीहरूलाई सुनाउनेछन्।
पत्रकार सम्मेलनमा कलेज व्यवस्थापन समितिका अध्यक्ष महेन्द्र बहादुर पाण्डेले अहिलेको शिक्षा केवल किताबी ज्ञानमा मात्र सीमित हुन नहुने भन्दै समाजमा योगदान दिन सक्ने गरी व्यावहारिक ज्ञापन प्रदान गर्नुपर्ने बताउनुभयो।
हामी के चाहन्छौँ भने आजको शिक्षाले समाजलाई परिवर्तन गर्नुपर्छ। त्यो परिवर्तन संसारभरि आइरहेको परिवर्तन सँगसँगै हाम्रो समाजलाई लैजानुपर्ने हुन्छ। त्यसको निमित्त हामीले शिक्षा हाम्रा युवाहरूलाई हामीले दिनुपर्ने हुन्छ। म कहिलेकाहीँ भन्ने गर्छु, हामी चाहिँ नि भूत र वर्तमान मात्रै हौँ। हाम्रा विद्यार्थीहरू चाहिँ नि वर्तमान र भविष्य हुन्। र यो वर्तमानमा चाहिँ हामी भूतको अनुभव भएका र अनि वर्तमानमा चाहिँ सिक्दै गरेका मान्छेहरूको एउटा सङ्गम स्थल जस्तो हो। र हाम्रो अनुभवहरूलाई सेयर गरेर अनि हामीले गरेको पठन पाठनहरूबाट उहाँहरूलाई उत्कृष्टतातिर हामीले निर्देशन गरेर।
सामाजिक उत्तरदायित्व अन्तर्गत ज्येष्ठ नागरिक सम्मान तथा अन्य सामुदायिक कार्यक्रमहरू आयोजना गरी असार 14 गते रजत जयन्ती कार्यक्रम सम्पन्न हुने कलेजले जनाएको छ।